यस समारोहका सभापति, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा प्रतिनिधि सभाका सांसद माननीय राजेन्द्र प्रसाद लिङ्देनज्यू, डायसमा आसीन अतिथिगणहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म आजको यस कार्यक्रममा नेपालबाट पाल्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष आदरणीय श्री राजेन्द्र प्रसाद लिङ्देनज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली राजदूतावासको तर्फबाट उहाँको यो भ्रमण साँच्ची नै साउदी अरबमा एक किसिमको ब्रेक थ्रु भन्छ नि, ब्रेक थ्रु नै हो। उहाँले सुरुवात गर्नुभएको यो भ्रमणले नेपालीका समस्याहरूलाई, नेपालीका समस्याहरू, चुनौती र अवसरहरू के छन्, यसका च्यालेन्जेसहरू के छन्, तिनलाई उहाँले विस्तृत रूपमा अध्ययन गरेर नेपालको नीति निर्माण गर्ने तहमा उहाँहरूले संसदमा आवाज उठाउनुहुनेछ। उहाँ एक किसिमको यस्तो नेता हो जसले संसदमा बुलन्द आवाज उठाउन सक्नुहुन्छ। एक निर्डर, निर्भीक, निष्कलङ्कित र एक अग्लो र सङ्लो नेताको रूपमा मैले उहाँलाई देखेको छु। उहाँको यस भ्रमणले साउदी अरेबियामा रहेका नेपालीहरूको श्रमिक नेपालीहरूको अवस्था कस्तो छ, यसमा के सुधार गर्नुपर्छ, के राम्रा पक्ष छन्, के नराम्रा पक्ष छन्, यी कुराहरूलाई उहाँहरूले नीति निर्माण तहमा पोलिसी मेकिङ टेबलमा उहाँहरूले बनाउन सक्नुहुनेछ। हामीले सहयोग गर्छौँ, कति सहयोग गर्छौँ, सबैलाई सहयोगको अपेक्षा गर्छन् नेपालीहरूले। तर जहाँ मुहान छ नि, त्यो मुहानमा नै तपाईँको राम्रो नियम बन्यो भने, नियम कानुन बन्यो भनेदेखि, त्यो आफै सिस्टम बस्यो भनेदेखि त्यति सुधारको खाँचो हुँदैन। हामीले त्यो अपेक्षा गरेका छौँ। र म उहाँ मान्यज्यूहरूको यहाँ साउदी अरेबियाको बसाई सुखद होस् भन्ने पनि कामना गर्दछु। यसै साथै अहिले यो पानसले आयोजना गरेको यस कार्यक्रममा उहाँहरू आइदिनु भएको छ, मान्यज्यूहरू आउनु भएको छ र पानसलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम एक त साउदी अरेबियामा उच्चस्तरीय भ्रमणहरू ज्यादै कम हुन्छन्, यो तपाईँहरूलाई थाहा भएकै कुरो हो। नेपालका राजनैतिक नेताहरूदेखि लिएर अरू विशिष्ट पदाधिकारीहरूको भिजिट एकदमै कम हुन्छ, जुन त्यो भिजिट बढोस् भन्ने हामी चाहन्छौँ, राजदूतावास पनि त्यो चाहन्छ। यसले नेपालीहरूको समस्या बुझ्ने मात्र होइन, दुई देशको सम्बन्धलाई पनि विस्तार गर्छ, कूटनैतिक सम्बन्धलाई पनि विस्तार गर्ने हुन्छ। त्यसले गर्दा आगामी दिनहरूमा यस्ता भ्रमणहरू भइरहनुपर्छ र अन्तर्क्रियाहरू भइरहनुपर्छ, जसले गर्दा यो देशको समस्याहरू, यहाँ रहने नेपालीहरूको समस्याहरू, त्यसका समाधानका उपायहरू एक किसिमले के भन्छ दीर्घकालीन रूपमा खोजिन्छ। हामीले पनि त्यही अपेक्षा गरेका छौँ र मान्यज्यूबाट यी सबै कुराहरू हामी अवगत गराउने नै छौँ उहाँलाई। जबसम्म यहाँहरूले उठाउनुभयो, पूर्व साथीहरूले कतिपय श्रम सम्झौताको कुरो पनि उठाउनुभयो, त्यो श्रम सम्झौताको कुरो पनि हामीलाई पनि त्यही लागेको छ। यो श्रम सम्झौता बिचमा गएर रोकिएको छ, जुन कुराहरू समयमै सम्पन्न हुनुपर्ने थियो अहिलेसम्म भएको छैन। हामी त्यो कुराहरू राजदूतावासमा छलफल गर्छौँ र मान्यज्यू मार्फत यसलाई एक किसिमको निर्णायक टुङ्गोमा पुर्याउनुपर्छ र सम्झौता हुनुपर्छ भन्नेमा पनि राजदूतावास सधैँ लागि परेको छ। हामी त्यसमा एकदमै तत्परताका साथ काम गरिरहने विश्वास पनि म दिलाउन चाहन्छु। र अन्तमा म पानसलाई यसले गरेको राजदूतावाससँग गरेको कामको बारेमा आभार प्रकट गर्न चाहन्छु। यहाँ नेपालीहरूको समस्याहरू हल गर्ने सन्दर्भमा पानसले आफै तपाईँको श्रमिक समस्याहरूदेखि लिएर तपाईँको महिलाहरूको उद्धार भयो, सेवा प्रवाहका क्षेत्रमा भयो, त्यसपछि राहत उद्धार भयो, विभिन्न कार्यहरूमा निस्वार्थ सेवाले एक किसिमको सामाजिक भावनाले उहाँहरूले राजदूतावासको सहकार्यमा निरन्तर सहयोग गरिरहनु भएको छ। त्यसमा एनआरएन, गैर आवासीय नेपाली सङ्घ र विभिन्न सङ्घ संस्थाका समाजका प्रतिनिधिहरूले पनि गर्नुभएको छ। हामी सबैसँग त्यही अपेक्षा गर्छौँ। यहाँ करिब 4 लाख नेपालीहरू छन्। ती नेपालीहरूको समस्या समाधान गर्न राजदूतावास एक्लैले सक्दैन, राजदूतावास एक्लै सक्षम हुँदैन, त्यो तपाईँहरूलाई पनि थाहै छ। तर सबैको सहयोग, समर्थन र सबैका हातमा एक हातमा हात मिलाएर हामी अगाडि बढ्ने हो भने समस्या समाधान गर्न सकिन्छ र समस्याहरूको बारेमा दीर्घकालीन समाधान खोज्न सकिन्छ।
र आजको कार्यक्रममा हामीले धेरै बोल्नुभन्दा पनि मान्यज्यूबाट हामीले सुन्नुपर्छ र उहाँहरूलाई हामीले सुझाव पठाउनुपर्छ र हामीले दीर्घकालीन समस्या खोज्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तमा म यो कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। हजुरहरू सबैलाई धन्यवाद व्यक्त गर्छु। धन्यवाद।